साँच्चै नै प्रभु, सबै तपाईँकै हुनुहुन्छ, अरू कोही छैन, अरू कोही छैन येशू। हालेलुया। प्रभु तपाईँको निम्ति, केवल तपाईँको निम्ति गाउनुहोस् प्रभु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु। गाउनुहोस् हामी सबैजना गाउनेछौँ। सारा उत्तम प्रयासले म गीत गाउँछु। सानो भन्नेछौँ प्रभु तिम्रो निम्ति। प्रभु तिम्रो निम्ति म गीत गाउँछु। हालेलुया। सारा उत्तम प्रयासले म गीत गाउँछु।
नहीं तुम सा कहीं नहीं। Yes, Lord.
साँच्चै नै परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन चाहन्छु। जुन आराधना प्रभु हामी तपाईँको उपस्थितिमा गर्न पाएका छौँ, प्रभु तपाईँको अनुसार धेरै धेरै धन्यवाद छ प्रभु। साँच्चै नै तपाईँको अनुग्रह कसरी प्रभु हामीले यस माझमा प्रभु तपाईँलाई दिनुभएको छ प्रभु। धन्यवाद दिन चाहन्छु प्रभु। यस आराधना आत्मा र सत्यतामा गरेको आराधना प्रभु तपाईँ रुचाउनुहुन्छ परमेश्वर प्रभु। साँच्चै नै यस आराधनामा प्रभु तपाईँलाई महिमा भएको होस् प्रभु। साँच्चै नै यसरी नै प्रभु, यसपछि पनि प्रभु हामी जे पनि गर्नेछौँ सबै कुरा तपाईँको हातमा राख्दछौँ। भेटीको भाग, वचनको भाग, हरेक कुरा प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। यसरी प्रभु हामीले अन्त्यसम्म प्रभु तपाईँले प्रयोग गर्नुभएको होस्। प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
बोल्नुहुन्न। आमेन। अनि उहाँको वचन मत्ती 18:20 के भने भर्खरै, जहाँ तिमीहरूले दुई वा दुईभन्दा बढी भेला हुन्छ म त्यस ठाउँमा उपस्थित हुनेछौँ। प्रभुको अनुग्रहले हामी यतिजना धेरै भेला भएका छौँ अनि प्रभुको जीवित उपस्थिति हाम्रो माझमा उहाँले दिइसक्नु भएको छ। आमेन। तपाईँहरू विश्वास गर्नुहुन्छ उहाँको उपस्थिति हाम्रो माझमा छ? आमेन। आमेन। आउनुहोस्, हामी अस्ति यस्तै गुड स्टुडेन्ट भइकन हाम्रो दिदीबहिनीहरूले भनौँ है, अस्तिको पालि हामीले के चाहिँ वचन सुनेका थियौँ? आमेन है, फेक जीवन र जेन्युन जीवन। आमेन। हाम्रो मिलन भाइले हामीलाई वचन ल्याउनु भएको थियो अनि हामी चाहिँ एकदम ब्लेसेड भएका थियौँ। आमेन। अनि आजको वचन सुन्न तपाईँहरू तयार हुनुहुन्छ? आमेन। तयार हुनुहुन्छ? तपाईँहरू आजको वचन हृदयमा लान तयार हुनुहुन्छ? आमेन है र। आउनुहोस्, आज परमेश्वरले तपाईँलाई र मलाई के बोल्न चाहनु भएको छ त्यो कुरा हामी हेर्नेछौँ। आमेन। स्तुति प्रशंसा आराधना कसको लागि हो? वचन कसको लागि हो? हाम्रो लागि। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको छ। आउनुहोस्, आजको वचनको शीर्षक हामी हेर्नेछौँ। तपाईँले ध्यान दिएर पढिदिनुहोस् है त। के लेखेको छ नेपालीमा? परमेश्वरले आफ्नो महिमाको लागि जो कोहीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
परमेश्वरले आफ्नो महान महिमाका लागि जो कोहीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
आमेन। हो, हाम्रो परमेश्वर सामर्थ्य परमेश्वर छ। उहाँले जस्तो मान्छेलाई पनि के गर्न सक्नुहुन्छ? प्रयोग गर्न सक्नुहुन्छ। आमेन। अनि समाजमा धेरै प्रकारका मान्छेहरू बसोबास गर्दछन्, मान्नुहुन्छ? समाजमा धेरै प्रकारको मानिसहरू बसोबास गर्दछन्, होइन? कतिजना चाहिँ त्यागिएका व्यक्तिहरू छन्, मान्नुहुन्छ? कतिजना त्यागिएका व्यक्तिहरू हुन्छ, कतिजना अवहेलित भएका व्यक्तिहरू हुन्छ। सबै अवहेलित भनेको के हो? सबै चारैतर्फबाट हेला भएको त्यस्ता व्यक्तिहरू पनि छन्, होइन? कतिजना एकदमै दुखित कष्टित छन्, छैन र? सबैजना हाँसेर मात्र, सबैजना सुखी आनन्दित छन् र? छैनन्। तर कतिजना दुखित र कष्टित पनि छन्। कतिजना एकदमै निराश छन्, छैन? सबैजना एकदमै आशिषित छन् र? छैनन्। तर कतिजना एकदमै निराश पनि छन्। कतिजना कमजोर, मन्दबुद्धि, अज्ञातहरू छन्। यी सबैमा चाहिँ के छ? समाजमा हामी बसेका छौँ। हामी त्यस्तो समाजमा छौँ जहाँ दुखित व्यक्तिहरू पनि छन्, त्यागिएको व्यक्तिहरू पनि छन्, अनि के अरे एकदम कमजोर व्यक्ति पनि छन्, मन्दबुद्धि व्यक्ति पनि छन्, अवहेलित भएका व्यक्ति, त्यस्ता व्यक्तिहरूको माझमा हामी सबैजना बसिरहेका छौँ। आमेन। समाजमा थुप्रै प्रकारको मान्छेहरू हुँदछ। तपाईँहरू विश्वास गर्नुहुन्छ? आमेन। कोही आफ्नो परिवारबाट त्यागिएको हुन्छ, मान्नुहुन्छ? हेर्नुहोस् है, हामी वचनमा गएका छौँ, हामी यो हेर्दछौँ हामी कस्तो समाजमा बास गर्दैछौँ। आमेन। कोही आफ्नो परिवारबाट त्यागिएको हुन्छ, आमेन। कोही आफ्नो साथीहरूबाट त्यागिएको होला, छैन र? कति साथीहरू त ग्रुप बनाएर मिल्ने, एकजनालाई चाहिँ एक्लै छोडिदिन, अनि त्यसको बारेमा कुरा काटेर यता बसेर हेर्नु त त्यहाँ एकजना बिचरा एक्लै छोडिदिएको छ, पछाडि उसको साथीहरू त ग्रुप मिलेर कुरा काटिरहेको छ। भनेपछि आफ्नो साथीहरूबाट त्यागिएकी छिन् हो। त्यस्तो भएको छ छैन? कतिजना छ है, हाम्रो स्कुल लाइफमा आउँदा धेरै थियो, कतिजनाले त्याग्थे, कतिजनाले मन पराउँथे, होइन? होइन? कतिजना चाहिँ समाजबाट नै बहिष्कृत भएका छन्, रिजेक्ट भएका छन् हो। त क्रिस्चियन हो, हामी यहाँ आफ्नो धर्मको मान्छेहरू बस्छौँ, हामी यहाँ हिन्दूहरू बस्छौँ, हामी यहाँ मुस्लिमहरू बस्छौँ, त क्रिस्चियन हो भने एउटा सोसाइटीमा के हुन्छ? रिजेक्टेड हुन्छ कि हुँदैन? रिजेक्सन हुन्छ। क्रिस्चियन भन्ने बित्तिकै कति गाह्रो छ अहिले त, होइन? क्रिस्चियन भन्यो भने तपाईँलाई कति ठाउँमा रुम पनि दिँदैन हो। क्रिस्चियन भन्नुहोस्, तपाईँलाई कतिजनाले रुम पनि दिन्न, तपाईँलाई होइन यता वरिपरि नबसेको तपाईँलाई चाहनुहुन्छ। कतिजना चाहिँ समाजबाट पनि रिजेक्टेड हुन्छ। कतिजना चाहिँ यस्ता व्यक्ति छन् जो दुःखमा छन्, पीडामा छन्, होइन, एकदम दुखित छन्, टुटेको छन् भित्रभित्र, छैन र? कति व्यक्तिहरू टुटेका छन्, कतिजना चाहिँ टुटेका छन्, कतिजना एकदम हर्ट भएका छन्। त्यस्तो समाजमा आज तपाईँ र म के गर्दछौँ त? बास गर्दछौँ। हो, त्यस्ता व्यक्तिहरू थुप्रै छन् हाम्रो समाजमा। तपाईँले र मैले बाहिर हाँसेको मात्र देख्छौँ मान्छेलाई, तर त्यो भित्र त्यो मान्छेहरू एकदम पीडित हुन्छन्। अनि थाहा छ साइकोलोजिकली के भन्छ, जो व्यक्ति बाहिर एकदम हाँस्छ नि त्यही भित्र एकदम पीडित हुन्छ। जो व्यक्ति बाहिर एकदम सम्पन्न भएको देखाउँछ नि त्यही व्यक्तिमा भित्र धेरै कुराको ल्याक हुन्छ। साइकोलोजीले यो कुराहरू भन्छ। अनि आज समाजमा त्यस्ता व्यक्तिहरू छन् जो बाहिर हाँसिरहेका छन् तर वास्तवमा दुःख, पीडा अनि हर्ट भएका छन्, टुटेका छन्। आमेन। अनि त्यस्ता व्यक्तिहरूको हृदयमा के कुरा खेल्छ मलाई भन्नुहोस् त? एउटा टुटेको व्यक्तिको हृदयमा के कुरा खुल्छ? एउटा दुखित, कष्टित, त्यागिएको, अवहेलित भएको व्यक्तिको हृदयमा कस्तो कुराहरू खेल्छ मलाई भन्नुहोस् त?
आफ्नो जीवन नष्ट।
विभिन्न कुराहरू खोल्छ न, म किन त्यस्तो भन्छ कि भन्दैन? म किन त्यस्तो, किन मलाई सबैले हेप्छन्, होइन? किन मलाई सबैले तिरस्कृत गर्छ, किन म सबै थोकबाट अवहेलित भएको छु, किन म अरू साथीहरू जस्तो छैन, किन मेरो साथीहरू जस्तै म अरूलाई त्यस्ता आदर गर्छ, किन मैले आज त्यो आदर पाइरहेको छैन? यस्ता विभिन्न कुराहरू के गर्छ त? मनमा खेलिरहेछ। अनि थाहा छ यी सबै कुरालाई झेल्दै गर्दा कोही व्यक्तिहरू चाहिँ एकदम बलियो भइसकेको हुन्छ। त्यो व्यक्ति चाहिँ बलियो जसले चाहिँ वास्तै गर्दैन कसले मलाई रिजेक्सन गरोस्, को मसँग बोल्न आउँछ, कसले मलाई केयर गर्छ, कसले मलाई माया गर्छ, I don't care, म एक्लै छु, म मजाले यति गर्छु भनेर त्यो व्यक्तिले त्यस्तो कुरा झेल्दा चाहिँ कोही कोही चाहिँ एकदम स्ट्रङ भइसकेको छ। तर कोही कोही चाहिँ के हुन्छ त, यो कुराहरूबाट अवहेलित भएर एकदम माइन्डमा एकदम हर्ट भएर, होइन, हृदयमा एकदम गाह्रो भएर त्यस्ता व्यक्तिहरू चाहिँ झन् झन् कमजोर, झन् झन् कमजोर, झन् झन् दुःखी, झन् झन् निराश हुँदै गर्दा लास्टमा त्यो व्यक्तिहरूले के गर्छ? सुसाइड गर्छ। हैन? बलियो हुने व्यक्तिहरू चाहिँ के गर्छ त, यस्तै रहेछ, छोडिदे, म जे छु ठिक छु, मलाई मतलब छैन कसले मलाई के सोध्छ, त्यो एक्लो जिन्दगी जिउँछ, जिउँछ पनि। तर कतिजना जो चाहिँ इमोसनली विक हुन्छ नि, एकदम कमजोर हुन्छ, तिनीहरू चाहिँ के गर्छन् त, एकदम हर्ट भएर तिनीहरू के गर्छ, लास्टमा सुसाइड तरी गर्छन्। आमेन। बुझ्नु भएको छ? अनि आज धेरै व्यक्तिहरूमा एन्जाइटी छन्, होइन? छैन र? धेरै व्यक्तिहरू एन्जाइटी, सुत्नको लागि औषधि खानुपर्छ। अनि हामीलाई चाहिँ तनाव सुतेर यहाँ कतिपय समय यस्तो निन्द्रा लाग्छ, प्रार्थना गर्न पनि सकिन्न। हामीलाई चाहिँ यहाँ कति यो निन्द्रा भागे नि हुन्थ्यो जस्तो लाग्छ मलाई त, कहिलेकाहीँ राति चाहिँ निन्द्रा भागे नि हुन्थ्यो जस्तो लाग्छ। सुत्न धेरै निन्द्रा लागेर तर कोही चाहिँ बिचरा निन्द्रा नलाएर औषधि खाएर सुत्नु परिरहेको छ, छैन? कतिजना डिप्रेसनमा छन्, कति कुराहरू। अनि त्यस्ता व्यक्तिहरू चाहिँ बढी जस्तो के गर्नु खोज्छ, एक्लोपनामा बस्न खोज्छ। आमेन। त्यस्ता व्यक्तिहरू एक्लोपनामा बस्न खोज्छन्, सबैबाट टाढा हुन खोज्छन् त्यस्ता व्यक्तिहरू चाहिँ। बुझ्नु भएको छ, होइन? जो व्यक्ति एन्जाइटीमा, डिप्रेसनमा छन्, जो व्यक्ति एकदम अवहेलित भएको छन्, तिरस्कृत भएको, सबैबाट हेला पाएको, सबैबाट घृणा पाएको व्यक्तिहरू चाहिँ के गर्नु खोज्छ त, प्रायः जसो एक्लो बस्न खोज्छ। बुझ्नु भएको छ? सबैबाट टाढा बस्छन्। अनि एउटै कुरा मात्र तिनीहरूको हृदयमा के आउँछ थाहा छ, म त बेकारको रहेछु, म त एकदमै निकम्मा रहेछु, म त कामै नलाग्ने रहेछु, हो, निकम्मा रहेछु। अनि यस्तो कुरा चाहिँ धेरै सोचहरू आउँदछ। त्यही कारण थाहा छ कति व्यक्तिहरू तपाईँले भेट्नुभयो होला न, जो चाहिँ एकदमै एक्लै बस्न रुचाउँछन्, छैन? एक्लै बस्न रुचाउने के, न साथीभाइ चाहिन्छ उसलाई, न आफ्नो परिवार चाहिन्छ, न केही चाहिन्छ, ऊ बस एक्लै बस्न चाहन्छ। किन? जो व्यक्तिभित्र त्यस्तो लोनलिनेस हुन्छ, जो व्यक्ति एन्जाइटीमा हुन्छ, जो व्यक्ति डिप्रेसनमा हुन्छ, जो व्यक्ति एकदम तिरस्कृत हर्ट भएको हुन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ मोस्टली के गर्नु खोज्छ त, एक्लै बस्न खोज्छ। आमेन। तर एउटा खुसीको सन्देश प्रभुले हामीलाई आजभन्दा 2100 वर्ष अगाडि दिनुभयो। के थियो? उहाँले हामीलाई को दिनुभयो? ख्रीष्ट येशू दिनुभयो। आमेन। उहाँ आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, हाम्रो निम्ति जीवित हुनुभयो। आज जो कोही उहाँमा विश्वास गर्छ तिनीहरू के हुन्छ? नयाँ जीवन प्राप्त गर्छ। आमेन। अनि आज जुन व्यक्ति जसले आफूले आफूलाई सोध्छ, म त कामै नलाग्ने रहेछु, म त निकम्मा रहेछु, म त खत्तम रहेछु, मलाई त कसैले नै प्रेम गर्दैन भन्ने व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ? आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ, जो कोही उहाँको शरणमा आउँदछ। आमेन। बुझ्नु भएको छ? कस्तो व्यक्ति जसले आफूले आफूलाई सोध्छ म चाहिँ खत्तमै रहेछु, म कसैको लागि काम लागेन म, त्यस्ता व्यक्ति जो कोही प्रभुको शरणमा आउँछन्, परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई के गर्न सक्नुहुन्छ? आफ्नो महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनि उसका सबै डरहरू हरेक कुराबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ। जसरी भजन 34:4 के भन्छ थाहा छ कसैलाई? परमेश्वरले सबै डरहरूबाट छुटकारा दिनुहुन्छ। आमेन। आमेन। कारण किन? उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ र उहाँ जे पनि गर्न सक्नुहुन्छ। उहाँको निम्ति असम्भव केही छ?
छैन। परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। डजन्ट म्याटर को टुटेको छ, को ब्रोकन छ, कसलाई हर्ट भएको छ, कसले आफ्नो आफूलाई निकममा सोच्छ, को समाजबाट बहिष्कृत भएको छ, कसले समाजलाई हेप्छ, it doesn't matter at all. तर परमेश्वरले जो कोहीलाई पनि के गर्नुहुन्छ, जो उहाँको शरणमा आउँछ त्यसलाई परमेश्वरले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। आमेन। अनि परमेश्वरले आज त्यस्तै व्यक्तिहरूलाई आफ्नो महिमाको लेखी प्रयोग गर्नुभयो। थाहा छ, जो व्यक्तिहरू अवहेलित भएका थिए, जो व्यक्तिहरू टुटेका थिए, जो व्यक्तिहरू घृणा तिरस्कृत भएका थिए, जो व्यक्तिहरूलाई लाग्थ्यो म त केही पनि होइन, म त निकम्मा हुँ, म ट्यालेन्ट पनि छैन, म त निकम्मै रहेछु, म त संसारको निम्ति बोझ रहेछु, म त मेरो परिवारको निम्ति बोझ रहेछु, म त मेरो समाजको निम्ति बोझ रहेछु, म त मेरो इष्टमित्रहरूको निम्ति जोकर पो रहेछु। जो व्यक्तिले त्यस्तो सोच्छ नि, त्यस्तो व्यक्तिहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ, आफ्नो प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ, महिमा लिन सक्नुहुन्छ। त्यही कारण त भन्छौँ होइन, मत्ती 11:28 के भन्छ, हे सबै थाकेका र बोझले धापेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। किन? परमेश्वरले जो कोहीलाई पनि के गर्नुहुन्छ, हिल गर्न सक्नुहुन्छ। परमेश्वरले जो कोहीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले जो कोहीलाई पनि गवाही बनाउन सक्नुहुन्छ। परमेश्वरले जो कोहीलाई पनि के गर्न सक्नुहुन्छ, आफ्नो महिमा प्रकट गर्न सक्नुहुन्छ। आमेन। तपाईँहरू यो कुरा विश्वास गर्नुहुन्छ? आमेन। तपाईँहरू प्रभुमा आउनुभन्दा अगाडि तपाईँहरू कतिजना हर्ट हुनुहुन्थ्यो होला, कतिजना तोडिएको हुनुहुन्थ्यो होला, कतिजना दुखित कष्टित पीडित हुनुहुन्थ्यो होला। तर त्यो समय र अहिलेको समयलाई तपाईँले हेर्नुहोस्, हामीले धेरै छुटकारा पाएका छौँ, हामीले धेरै परमेश्वरको अनुग्रहलाई प्राप्त गरेका छौँ। आमेन, आमेन, आमेन। किन? किनकि हामी परमेश्वरको शरण, मत्ती 11:28 भन्छ, हामी परमेश्वरको शरणमा आयौँ, उहाँले हामीलाई यसरी नै हँगाल्नु भयो र उहाँले हामीलाई सबै कुराबाट उहाँले हामीलाई आज छुटकारा दिनुहुन्छ। That's why we all are here today. Amen. त्यही कारण आज हामी सबैजना यहाँ छौँ अनि हामी के गर्दैछौँ, परमेश्वरको ती सबै कुराको लागि हामी उहाँको प्रशंसा गर्दैछौँ जुन हामीले बिहानी अघि हामीले गऱ्यौँ। आमेन। अब हामी वचनमा हेरौँ है त, परमेश्वरले ती व्यक्तिहरूबाट आफ्नो महिमा लिनुभयो, त्यो व्यक्तिहरूलाई नै परमेश्वरले आफ्नो गवाही बन्नुभयो, त्यो व्यक्तिहरूद्वारा नै परमेश्वरले आफ्नो नाउँलाई प्रकट गर्नुभयो जो व्यक्तिहरू त्यागिएका थिए। आमेन। बुझ्नु भएको छ? हेर्नुहोस् है, जो व्यक्तिहरू त्यागिएका थिए, जो व्यक्तिहरू अवहेलित थिए, जो व्यक्तिहरू दुखित कष्टित कमजोर थिए होइन, र तिनीहरूलाई नै उहाँले ठुलो के गर्नुभयो त, आफ्नो विटनेस बनाइदिनु भयो। बुझ्नु भएको छ तपाईँले? त्यस्ता टुटेका तिरस्कृत भएका व्यक्तिहरूलाई नै परमेश्वरले के गर्नुभयो त, गवाही बनाइदिनु भएको छ। आमेन, आमेन। अब हामी हेरौँ है त, सबभन्दा पहिलो व्यक्ति हामी दाउद राजालाई हेरौँ। राजा हुनुभन्दा अगाडि दाउद के थिए? भेडा गोठालो थियो हो। उनी आफ्नो परिवारहरूबाट त्यागिएको व्यक्ति थियो। मान्नुहुन्छ? तपाईँले बाइबल पढ्नु भएको छ, पहिलो सामुएलतिर हेर्नुहोस्, त्यहाँ लेखेको छ दाउद कस्तो व्यक्ति रहेछ त, परिवारबाट त्यागेको, परिवारबाट आफ्नै दाजुभाइबाट अवहेलित भएका व्यक्ति थिए दाउद हो। अनि एकदम तिरस्कृत भएका व्यक्ति थिए उनी। जस कारण जब सामुएल अगमवक्ता, तपाईँहरूलाई म स्टोरी भन्दिनँ है, तपाईँले बुझ्नुहोस् है, तपाईँले सायद बाइबल पढ्नु भएको छ है, पहिलो सामुएल दोस्रो सामुएल। जब अगमवक्ता सामुएल आउनुहुन्छ यसैको घरमा, अनि के गर्न, कुन मकसदले आएको हुन्छ? परमेश्वरले के भन्नुहुन्छ त, यसैको घरमा जा, त्यहाँबाट मैले एकजनालाई राजा, इजरायलको राजा हुनको निम्ति चुनेको छु। अनि सामुएल अगमवक्ता जान्छ हो, इसैको घरमा जान्छ हो। अनि यसैको घरमा जान्छन्, अनि इसैले के गर्छन्, आफ्नो जेठो छोरादेखि लिएर सबैलाई बोलाउँछन्। अनि सामुएलले यसो हेर्छ होइन, अनि त्यसपछि सबभन्दा जेठो छोराको नाम के थियो? नाम दिएछ तर है, हामीलाई थाहा छैन, तर बाइबल दोस्रो सामुएलतिर हेर्नु भने सबैको नाम लेखाएको छ। हामीले सायद त्यति याद गरेर पढाएन होला, तर तपाईँ दोस्रो सामुएल हेर्दा दाउदको नतालियन अनि कति व्यक्तिहरू दाउदको आफ्नो दाजुभाइहरूको नाम छन् त्यहाँ लेखिएको छ, बुझ्नु भएको छ? अनि पहिला सुरुमा जेठालाई बोलाउँछ, अनि जेठालाई सामुएलले के भन्छ, यो होइन, यसलाई परमेश्वरले चुन्नु भएको छैन। फेरि जेठाबाट माइलालाई बोलाउँछ, यो पनि होइन, यसलाई पनि परमेश्वरले चुन्नु भएको छैन। त्यसपछि साइलालाई बोलाउँछ, यो पनि होइन, यसलाई पनि परमेश्वरले चुन्नु भएको छैन। फेरि काइलालाई बोलाउँछ होइन, यो पनि होइन, परमेश्वरले यसलाई चुन्नु भएको छैन। यस्तो गर्दा गर्दा दाउदको सबै दाजुभाइहरू त्यहाँ हुन्छ, दाजुहरू त्यहाँ हुन्छ, तीमध्ये कसैलाई पनि परमेश्वरले चुन्नु भएको थिएन। अनि सामुएलले के भन्छ, सामुएल अगमवक्ताले के भन्नुहुन्छ, के यति नै हो? अनि इसैले के भन्छ, होइन कान्छो पनि छ, तर त्यो चाहिँ उता भेडा गोठालो भेडाहरू चलाउँदैछ हो। अनि त्यसपछि के भन्छ सामुएलले, के भन्छ, ल ठिक छ, त्यसलाई बोलाएर ल्याऊ, त्यति बेलासम्म हामी यहाँ कुर्नेछौँ, उसलाई नभेटेसम्म हामी खानपान गर्नेछौँ। अनि के गर्छ ऊ, दाउदलाई बोलाउन जान्छ। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, वचनमा हामी थोरै हेरौँ है, मैले त्यो स्टोरी पनि त वचनमा हेरेँ। पहिलो शमूएल 16:8-11 है। तब यसैले अबिनादाबलाई बोलाएर शमूएलको सामु आउन लगाए। दाउदको सबभन्दा जेठो छोराको नाम के रहेछ त? अबिनादाब रहेछ हो। शमूएलको सामु आउन लगाए, तर शमूएलले भने याहवेले यिनलाई चुन्नु भएको छैन। तब यसैले शम्मालाई समीर, साइलाको नाम के रहेछ? जेठो पछि सम्मा रहेछ। तब यसैले शम्मालाई हाजिर गराए। तब शमूएलले यिनलाई पनि चुन्नु भएको छैन। यसैले आफ्नो 7जना छोराहरूलाई शमूएलको सामु ल्याए। तर शमूएलले तिनलाई भने याहवेले यिनीहरू कसैलाई पनि चुन्नु भएको छैन। यसकारण तिनले यसैलाई सोधे, के तपाईँका छोराहरू यति मात्रै हुन्? यसैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो त खेतमा भेडा चराउँदैछ। शमूएलले भने त्यसलाई बोलाउन पठाउनुहोस्, त्यो नआएसम्म हामी खान बस्ने छैनौँ। अनि त्यसपछि दाउदलाई बोलाउन जान्छ। अब हेर्नुहोस् है, पुरानो घरमा जब एउटा अगमवक्ता कसैको घरमा जान्थ्यो भने त्यो घरमा ठुलो डर हुन्थ्यो। आजको जस्तो होइन, पास्टरहरू के गर्छ, आज जान्छ, बर्थडेमा पनि गएको छ, प्रार्थना गरेछ, केक काटेछ, अनि सङ्गति गयो, भेटघाट गर्नु गयो, उत्साह गर्नु, प्रार्थना गर्नु गयो। त्यो पालामा नबीहरू अगमवक्ताहरू त्यसरी जाँदैन थिए। अगमवक्ताहरू त्यसरी जाँदैन थियो। अहिले चाहिँ जान्छन्, पास्टरहरू जान्छन्, प्रार्थना गर्छ, घरेलु सङ्गति गर्छ होइन, तर त्यो पालामा नबीहरू त्यसरी जान्छ। एउटा ठुलो नबी, एउटा प्रभुको अगमवक्ता कसैको घरमा जानु भनेको कि त राम्रो खबर आयो कि त खराब खबर आयो, कि त हामीले परमेश्वरको निम्ति ठुलै काम गऱ्यौँ, प्रभुले हामीलाई आशिष दिने हुन्छ, कि त भने हामीले भयङ्कर ठुलो पाप गरेका छौँ। त्यो डर हुन्थ्यो अगमवक्ता आउनु बित्तिकै पहिला, बुझ्नु भएको छ? अनि त्यसपछि के गर्छ त, जब दाउद आउँछ, दाउद आएपछि अनि त्यसपछि परमेश्वरले के भन्नुहुन्छ थाहा छ मलाई? त्यही नै हो, मैले चुनेको इजरायलको राजा भनेर चुनेको त्यही नै हो, त्यसलाई के गर, अभिषेक गर। अनि त्यसपछि के गर्छ परमेश्वर, त्यो अभिषेक शमूएलले उसलाई अभिषेक गर्छ राजा हुनको निम्ति। आमेन। हेर्नुहोस् है, दाउदका त्यत्रो सातैजना दाजुहरू फेल भएका थिए। जो कोही परीक्षामा परीक्षा नदिकन फेल हुन्छ? हुँदैन नि। भनेपछि यो कुराले के जनाउँछ त? परमेश्वरले त्यो सबैजनालाई परीक्षा गर्नुभएको थियो, त्यो सातैजना फेल रहेछ। दाउद मात्र त्यो परिवार दाजुभाइमा फेल भएका व्यक्ति थिएन। आमेन। तर त्यो व्यक्ति पनि, दाउद पनि के भयो त? परिवारबाट त्यागेको, नत्र होइन र नत्यागेको भए त्यत्रो ठुलो अगमवक्ता घरमा आएको छ, आफ्नो सबैजना छोराहरू त्यहाँ छ, दाउद मात्र किन खेतमा भेडा चराउँदै थिए त? यसले के जनाउँछ? दाउद चाहिँ परिवारलाई खासै मान्यता नभएको व्यक्ति रहेछ, खासै मान्यता नभएको के त्यो प्रायोरिटी नभएको व्यक्ति रहेछ। भनेपछि सातैजना छोराहरू चाहिँ अलिक प्रायोरिटी जे होस् केही न केही माया रहेछ, तर दाउद त अवहेलित भएको व्यक्ति रहेछ। त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुभयो त? चुन्नुभयो। अनि इजरायलको के बनाइदिनु भयो? राजा बनाइदिनु भयो। पहिलो नम्बर हामीले कसको हेऱ्यौँ? दाउद त्यागिएका, अवहेलित भएका, तिरस्कृत भएका व्यक्ति थिए, तर परमेश्वरले त्यही व्यक्तिलाई चुन्नुभयो र के गरिदिनु भयो? राजा बनाइदिनु भयो। आमेन। अब हामी दोस्रो हेरौँ, दोस्रो हेर्नुहोस् है। पहिलो हामीले दाउदको उदाहरण हेऱ्यौँ, अब हामी हन्नाको उदाहरण हेरौँ। हन्ना र पनिनाको बारेमा कसलाई कसलाई थाहा छ? सबैलाई थाहा छ। पनिनाको के थियो? आफ्नो सन्तान थियो। हन्नाको के थियो? केही पनि थिएन। तर पनिनाले जहिले पनि हन्नालाई के गर्ने गर्थे? एकदमै झिझाउने गर्थिन्, एकदम हेपेर खसालेर बोल्ने गर्थिन्, होइन? हो नि, किन नगरोस् त अब? यद्यपि हन्नाले त आफ्नो बुढाबाट त धेरै प्रेम पाएको थियो, पनिनालाई भन्दा हन्नालाई धेरै उसको श्रीमानले प्रेम गर्थ्यो। तर पनिनाले के गर्दा आफ्नो सन्तान भएको कारणले गर्दा हन्नालाई जहिले पनि खसालेर बोल्ने गर्थिन्। हो, हन्नालाई एकदमै खसालेर बोल्ने गर्थिन्। ल, पहिलो सामुएलको 6:7। अनि याहवेले तिनको कोख बन्द गरिदिनु भएको कारण तिनकी सौदा तिनलाई रिस उठाउन उक्साइरहन्थिन् अनि हरेक वर्ष यस्तो व्यवहार भइरहन्थ्यो। हन्ना जहिले पनि याहवेको भवनमा जाँदा तिनकी सौताले तिनलाई रुवाएर खाना नखाने अवस्थासम्म पुर्याउँथे। भनेपछि पनिनाले हन्नालाई यस्तो खसालेर बोल्थे, यस्तो प्रत्येक वर्ष उनलाई चाहिँ रुवाउने गर्थिन्। हो, आफ्नो सौताबाट त्यागिएको, आफ्नो सौताबाट अवहेलित भएको, आफ्नो सौताबाट तिरस्कृत भएको को रहेछन् त? हन्ना रहेछन् त। अनि एक दिन हन्नाले के गर्छ? परमेश्वरको भवनमा जान्छ, रुँदै रुँदै प्रार्थना गर्छिन् उनले, प्रभु होइन, प्रभु मलाई एउटा छोरा दिनुहोस्। उनले भाकल गर्छिन् त्यसपछि, मलाई एउटा छोरा दिनुहोस्, त्यो छोरा म तपाईँले मलाई दिनु भने म आजीवनभरि त्यसलाई म के गरिदिन्छु त? तपाईँको निम्ति नाजरी हुनको निम्ति म तपाईँलाई समर्पण गरिदिन्छु। प्रभुले हन्नाको प्रार्थना सुन्नुहुन्छ। हन्नाको त्यो हृदय टुटेको प्रार्थना, टुटेको हृदयबाट गरेको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। अनि हन्नाको के गर्नुहुन्छ? कोख खोलिदिनुहुन्छ। अनि हन्नाले कसले जन्माए, कसलाई जन्माए मेरो दिदीबहिनीहरू?
सामुएल। सामुएल को थिइन्? इजरायलको पहिलो राजालाई अभिषेक गर्ने ठुलो अगमवक्ता। त्यस्तो अगमवक्ता जसले एकचोटि बोलेपछि बोल्यो, प्रभुले त्यो कुराहरू पुरा गरिदिनुहुन्थ्यो। त्यस्तो अभिषिक्त अगमवक्तालाई हन्नाले के गर्नुपर्छ? जन्मदिन। त्यसपछि के सामुएलमै मात्र अड्किन्, त्यसपछि हन्नाको अरू पनि छोराछोरीहरू भए। कारण के थियो? हन्नाले परमेश्वरसँग प्रार्थना गरेर भाकल गरेको थिइन्। अनि हन्ना चाहिँ कस्ती स्त्री रहेछ त? आफ्नो सौताबाट तिरस्कृत भएकी, त्यागिएकी होइन, त्यस्तो स्त्री चाहिँ हन्ना रहेछन्। आमेन। बुझ्नुभयो? हामी कतिवटा उदाहरण हेऱ्यौँ? एउटा पहिलो दाउद, दोस्रो हन्ना। अब हामी तेस्रो उदाहरण हेरौँ है त। अब हामी तेस्रो उदाहरण हेरौँ, जोसेफ होइन, युसुफ। युसुफ आफ्नो भाइहरूबाट, आफ्नो दाईहरूबाट अवहेलित व्यक्ति थियो कि थिएन? मैले तपाईँहरूलाई यो चिन्ने जान्ने उदाहरण दिइरहेको छु है। यदि मैले कुनै नयाँ व्यक्तिलाई भने तपाईँहरूले नचिन्नु होला होइन, त्यही कारण थाहा हुनु कारण, त्यही कारण मैले तपाईँहरूले जो जो व्यक्तिहरूलाई तपाईँले चिन्नुहुन्छ, राम्ररी पढ्नुभएको छ, राम्ररी थाहा गर्नुहुन्छ, त्यही व्यक्तिहरूको उदाहरण म तपाईँले बुझोस् भन्ने हिसाबले म ल्याएको छु। आमेन। युसुफको बारेमा कसलाई थाहा छैन? सबैलाई थाहा छ। उत्पत्तिमा हामी हेर्छौँ होइन, युसुफ आफ्नो दाजुभाइहरूबाट के थियो? अवहेलित भएको व्यक्ति, तिरस्कृत भएको व्यक्ति होइन। युसुफलाई चाहिँ दाजुभाइहरूले के गर्थे? घृणा गर्थे। घृणा किन गर्थे?
सबसे धेरै माया उसलाई नै गर्यो।
सबसे भन्दा धेरै माया याकुबले कसलाई गर्थ्यो? युसुफलाई गर्थ्यो। हो, त्यो रातो लबेदा पनि युसुफलाई नै लगाइदिन्थ्यो, माया पनि युसुफलाई नै गर्थ्यो, केयर पनि युसुफलाई नै गर्थ्यो होइन। अनि त्यो कुराहरू देखेर चाहिँ उसका दाजुभाइहरू चाहिँ युसुफलाई के गर्थे? डाहा गर्थ्यो। होइन। अनि त्यही कारण के गर्न खोजेको थियो त युसुफलाई? हेर्नु त त्यहाँ पिक्चरमा हेर्दा के गर्न खोजेको छ? मार्न खोजेको छ होइन, हालिदिनु खोजेको छ। अनि त्यसपछि उसलाई हालिदिन्छ। अनि उसले विभिन्न दुःख कष्टहरू खोज्छ, विभिन्न दुःख कष्टहरू माथि आइपर्छ, बेचिन्छ, जेलखानामा जान्छ, झापड खान्छ, के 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 गर्छन्, ऊमाथि धेरै कष्टहरू आइपुग्छ। र पनि परमप्रभु कसको साथमा हुनुहुन्थ्यो? युसुफको साथमा हुनुहुन्थ्यो। अनि अन्तिममा गएर युसुफ के भयो? मिश्रका ठुलो अधिपति भए।
अधिपति।
आमेन। अब हेर्नुहोस् है, उत्पत्ति 45:4-8 है। त्यसपछि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो नजिक आउनुहोस्। यो कुन बेलाको घटना हो? जब युसुफले चाहिँ आफूले आफूलाई जाहेर गर्छ आफ्नो दाजुभाइहरूको अगाडि, म चाहिँ त्यही युसुफ हुँ जसलाई तिमीहरूले मिश्रमा बेचेका थियौ, म चाहिँ त्यही युसुफ हुँ तिमीहरू जसलाई चाहिँ तिमीहरूले इनारमा हालिदिएका थियौ, म चाहिँ त्यही युसुफ हुँ जसलाई तिमीहरूले घृणा गर्थ्यौ, तिरस्कृत गर्थ्यौ, हेप्थ्यौ, हेला गर्थ्यौ, म चाहिँ त्यही युसुफ हुँ भनेर युसुफले के गर्दैछ र आफूले आफूलाई जाहेर गर्दैछ। आमेन। त्यसपछि युसुफले आफ्नो दाजुभाइहरूलाई भने, मेरो नजिक आउनुहोस्। जब उनीहरू आए तब तिनले भने, म तपाईँहरूको भाइ युसुफ हुँ जसलाई तपाईँहरूले इजिप्टमा बेच्नु भएको थियो। अब विचलित नहुनुहोस् र मलाई यहाँ बेच्नु भएकोमा आफैसित नरिसाउनुहोस्, किनकि हामी सबैको जीवन बचाउनका लागि नै परमेश्वरले मलाई तपाईँहरूभन्दा अघि पठाउनु भयो। देशमा 2 वर्षदेखि अनिकाल छाएको छ, अनि जब अब आउने 5 वर्षहरूमा जोत्ने र कट्ने गर्ने काम हुने छैन, तर एउटा महान छुटकाराद्वारा तपाईँहरूका निम्ति पृथ्वीमा एउटा अवशेष जोगाइराख्न र तपाईँहरूका जीवन बचाउनका लागि परमेश्वरले मलाई तपाईँहरूको अघि पठाउनु भयो। यसर्थ मलाई यहाँ पठाउने तपाईँहरू होइन, तर परमेश्वर हुन्छ। उहाँले मलाई फारोका बुबा सरह उहाँको सम्पूर्ण घरानाको मालिक र सम्पूर्ण इजिप्टको शासक बनाउनु भएको छ। युसुफले के भन्नुहुन्छ? त्यहाँ पठाउनु तपाईँहरू, तर तपाईँहरूको एउटा अवशेष बाँचोस् भनेर मलाई चाहिँ परमेश्वरले पहिल्यै मिश्रमा पठाउनु भयो। त्यो बेला इजिप्टमा मिश्रमा यस्तो भयङ्कर अनिकाल लागेको थियो, त्यहाँ मान्छेहरू के गर्नु थाल्दा खानाको निम्ति आफ्नो जग्गा जमिनहरू बेच्न थालिसकेका थियो, खानाको निम्ति आफ्नो गाई गोरुहरू बेच्न थालिसकेका थिए, खानाको निम्ति उनीहरूले आवश्यक भएको सबै कुरा बेच्न थालिसकेका थियो। यदि त्यो ठाउँमा युसुफ नभए भए इजरायलका सन्तानहरू पनि के हुन्थ्यो? भोकले, स्टार्भेसनले के हुन्थ्यो? मर्थ्यो होला। मिश्रमा जति पनि इजरायलीहरू फैलियो, कुन कुनबाट आयो थाहा छ? इजरायलका 12 कुलहरूबाट आए। जति पनि इजरायलहरू फैलेका थिए नि मिश्रमा, जुन जुन फैलेको देखेर राजाले के भन्छ, त्यसपछि युसुफ मरेपछि जुन राजा आउँछ त्यो राजाले के भन्छ, अब इजरायलहरू त धेरै सङ्ख्यामा बढिसकेको छ, यिनीहरू त अब हाम्रो निम्ति शक्तिशाली हुन थालेको छ, त्यही कारणले गर्दा अब हामी यिनीहरूलाई बढीभन्दा बढी काम गर्न थालौँ, यिनीहरूलाई पेलाउँ, यिनीहरूलाई हाम्रो अन्डरमा हामी राखौँ, नत्र यिनीहरू हामीभन्दा बढी शक्तिशाली हुन्छ। अनि त्यसपछि इजरायलहरूलाई धेरै दुःख कष्टहरू राजाले दिन्छ। बुझ्नुभयो? तर कहाँबाट फैलेको थियो त? त्यो 12 कुलहरूबाट फैलेको थियो। आमेन। यदि युसुफलाई परमेश्वरले पहिल्यै मिश्रमा नपठाउनु भएको भए युसुफलाई त्यो मिश्रको ठुलो अधिपति नबनाउनु भएको भए इजरायलका कुलहरू के हुन्थ्यो? सबै भोकले त्यही समय नष्ट भइसक्थ्यो होला तिनीहरू, किनकि ठुलो अनिकाल पर्यो भनेर बाइबलले भन्छ। त्यो अनिकाल कुनै पनि समयमा परेन, न त पहिला पर्यो, न त अघि अहिले परेको छ, न त आउने दिनहरूमा पर्नेछ, बाइबलले भन्छ। त्यस्तो ठुलो अनिकाल मिश्रमा परेको थियो। आमेन, बुझ्नु भएको छ? तर युसुफद्वारा परमेश्वरले के गर्नुभयो त? इजरायलका 12 कुललाई बचाउनु भयो। आमेन। अनि 12 कुल के हुँदै फैलिँदै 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 गयो। आमेन, आमेन।
Amen.
अब हामी फेरि अब एउटा लास्ट उदाहरण हेरौँ। आमेन। अब हामी यो व्यक्तिहरूलाई हेरौँ। हामीले कसको उदाहरण हेरौँ? दाउद जो अवहेलित तिरस्कृत व्यक्ति, हन्ना जो आफ्नो सौताबाट, आफ्नै सौताबाट अवहेलित तिरस्कृत हेला खाएको व्यक्ति, अनि भर्खर हामीले युसुफ जो आफ्नो दाजुभाइहरूबाट हेला खाएको तिरस्कृत भएको व्यक्तिलाई हामीले अब हामीले डेभिडको आर्मीहरूको, दाउदको आर्मीहरूको बारेमा हेरौँ। आमेन। अब दाउदको आर्मीहरूको बारेमा के छ भन्ने तपाईँहरूलाई लाग्न सक्नुहुन्छ। कसैलाई केही आइडिया छ दाउदको आर्मीहरू कस्तो थिए? बलियो थियो। आमेन। अरू केही? खतरा थियो होइन? अब हामी दाउदका आर्मीहरूको विषयमा हेरौँ है त। पहिलो सामुएल 22:1-2। दाउद गातबाट भागे र अदुल्लामको ओडारमा लुकेर बसे। जब दाउदका दाजुहरू र तिनका पिताका घरानाले यस बारेमा सुने तब तिनीहरू तिनीकहाँ आए। दुःख कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू सबै दाउदको चारैतिर भेला भए। तिनीहरू लगभग 400 जति थिए। दाउद तिनीहरूको अगुवा भयो। भनेपछि कस्ता व्यक्तिहरू चाहिँ दाउदको सेनाहरू रहेछ त? दुःख कष्टमा परेका व्यक्तिहरू, ऋणमा परेका व्यक्तिहरू र असन्तुष्ट भएका मानिसहरू सबै दाउदको चारैतिर भेला भए। अनि तिनीहरू लगभग 400 जति थिए हो। अनि दाउद तिनीहरूका अगुवा भयो भने दाउदको पहिलो आर्मीहरू, पहिलो सेनाहरू कस्ता रहेछ त? एकदम दुखित, कष्टित, पीडित, ऋणी व्यक्तिहरू रहेछ। अब तपाईँ यही कुरा तपाईँ दोस्रो सामुएलमा पढ्नुहोस्, त्यो व्यक्तिहरू, यही व्यक्तिहरू, यही सेनाहरू शक्तिशाली, सामर्थी, वीर योद्धा भनेर तपाईँहरूले पाउनुहुनेछ। किन? किनकि यिनीहरू दाउद एउटा अभिषिक्त परमेश्वरद्वारा अभिषिक्त भएको व्यक्ति हो, तिनको पछि लागे र परमेश्वरले यिनीहरूलाई दोस्रो सामुएलमा कस्ता व्यक्तिहरू बनाउनु भयो? शक्तिशाली, सामर्थी, वीर योद्धा, ऋणमुक्त व्यक्तिहरू परमेश्वरले यिनीहरूलाई बनाउनु भयो। आमेन। के परमेश्वरको निम्ति कुनै कुरा असम्भव रहेछ त? परमेश्वरले कस्ता व्यक्तिहरूलाई चुन्नु हुँदो रहेछ त? दुखित, कष्टित, पीडित, अवहेलित, तिरस्कृत, ऋणी, यस्ता जो टुटेको व्यक्तिहरूलाई परमेश्वरले चुन्नु हुँदो रहेछ। दोस्रो सामुएलमा पढ्नुहोस्, यो व्यक्तिहरूको बारेमा तपाईँ पढेर तपाईँ दङ्ग पर्नुहुन्छ। पहिलो सामुएलमा यो व्यक्तिहरू यस्ता थिए, दोस्रो सामुएलमा यिनीहरू त वीर भएर निक्लेका छन्। आमेन, आमेन, आमेन।
Amen.
ऋणमुक्त व्यक्तिहरू। आमेन। अब वचन त्यही कारण त्यत्तिकै परमेश्वरले भन्नुहुन्न मत्ती 11:28 हे सबै थाकेका र बोझले दाबेकाहरू म कहाँ आऊ र म तिमीहरूलाई त्यत्तिकै उहाँले भन्नु, उहाँले भन्नुहुन्छ तिमीहरू टुटेकाहरू, तिमीहरू ऋणीहरू, तिमीहरू तिरस्कृत भएकाहरू, तिमीहरू अवहेलित भएकाहरू, तिमीहरू आफ्नै परिवारबाट आओ, म कहाँ आऊ। जो तिमी हृदयमा टुटेका छौ, तिमी दुनियाँ सोच बोकेर हिँडेको छौ, म कहाँ आऊ, तिमीलाई कुनै कुराले विश्राम दिन सक्दैन, म तिमीलाई विश्राम दिन्छु भनेर परमेश्वरले भन्नुभयो। त्यही कारण याद गर्नुहोस्, आज इतिहास गवाई छ, जो जति परमेश्वरको शरणमा आएको छ तिनीहरूको जीवन परमेश्वरले बदलिदिनु भएको छ। आज इतिहास गवाई छ, त्यत्तिकै मान्छेहरू प्रभुमा आउँदैनन्, तर तिनीहरूले परिवर्तन देखेका थिए, तिनीहरूले आफ्नो जीवनमा परिवर्तनलाई देखे अनि तिनीहरू प्रभुमा आए। तिनीहरू आज गवाई बनेर आफ्नो सुसमाचार के गर्दछ? प्रभुको सुसमाचार प्रचार गर्दछ। किन? किनकि परमेश्वरले झुट बोल्नुहुन्छ। जो कोही व्यक्ति परमेश्वरमा आउनुहुन्छ तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? अँगाल्नुहुन्छ। आमेन, आमेन। त्यत्तिकै उहाँले भन्नुहुन्छ त म कहाँ आउँ भनेर। आमेन। उहाँले भन्नुहुन्छ यूहन्ना 14:27 हेर्नु, त्यहाँ उहाँले भन्नुहुन्छ म तिमीहरूलाई मेरो शान्ति दिन्छु जुन संसारले दिए जस्तो होइन। म मेरो शान्ति तपाईँहरूलाई दिन सक्छु? म मेरो शान्ति, ए त्यो बहिनीलाई एकदम दुःख भएछ, त्यो भाइलाई एकदम दुःख भएछ, एकदम अशान्तिमा जिरहेको बिचरा कति पीडितमा चाहिँ बरु म मेरो शान्ति, बरु म त्यो दुःख पीडा लिन्छु, म मेरो शान्ति मेरो भाइलाई दिन्छु भनेर म मेरो शान्ति दिन सक्छु? सक्दिनँ। कसैले पनि सक्दैन। एउटाले अर्कालाई शान्ति दिन, सान्त्वना दिन सक्ला, त्यो सान्त्वना केही समयको लागि हुन्छ, तर शान्ति दिने त परमेश्वर मात्र हुनुहुन्छ। अनि प्रभुले मात्र भन्नुभयो यूहन्ना 14:27 म तिमीहरूलाई मेरो शान्ति दिन्छु जुन संसारले दिए जस्तो होइन। आमेन। प्रभुले भन्नुहुन्छ मत्ती 11:28 आओ तिमीहरू सबै, तिमीहरू कस्तो अवस्थामा छौ, तिमीहरू कुन अवस्थामा, तिमीहरू के कुरासँग लडिरहेका छौ, तिमीहरू कति दुखित छौ, डजन्ट म्याटर, मेरो नजदिक आओ, म कहाँ आऊ।
म तिमीहरूलाई चङ्गाइ गर्छु, म कहाँ आऊ म तिमीहरूलाई छुटकारा दिन्छु, म कहाँ आऊ म तिमीहरूलाई शान्ति दिन्छु, म कहाँ आऊ म तिमीहरूलाई आनन्दित दिन्छु, म कहाँ आऊ तिमीहरू बेकम्मा निकम्मा भए तापनि म तिमीहरूलाई गवाही बन्नेछु भनेर परमेश्वरको वचनमा परमेश्वरले मत्ती 11:28 भन्नुहुन्छ। आमेन। आमेन। कतिपय समय रिजेक्सन असल थाहा छ? कतिपय समय रिजेक्सन, यो के अरे रिजेक्सनलाई के भन्छ नेपालमा? त्यागिनु। कतिपय समय त्यागिनु चाहिँ एकदमै असल हो। आमेन। किनकि दुःख कष्ट पीडा नआएसम्म मान्छे टुट्दैन भन्ने थाहा छ। अनि जबसम्म मान्छे टुट्दैन त्यो नयाँ हुँदैन। याद गर्नुभएको छ? एउटा व्यक्ति सुखै सुखमा हुर्काएको छ भने त्यसको लाइफ त्यति नै भएर, तर जो व्यक्ति दुःखमा हुर्केको हुन्छ नि त्यो चाहिँ मान्छे बन्छ, त्यो एकदम हायर लेभलसम्म जान सक्छ। त्यही कारण दुःख कष्ट पीडा भन्ने कुरा चाहिँ एकदम राम्रो। विशेष गरी रिजेक्सन पनि कतिपय समय असल हो, बुझ्नु भएको छ? किनकि त्यो रिजेक्सनले चाहिँ हामीलाई के गर्दछ त? दुःखमा लाँदछ, कष्टमा लाँदछ, पीडामा लाँदछ, अनि हामीलाई तोड्दछ, होइन? यशायाको पुस्तकमा, यर्मियाको पुस्तकमा पढ्नुहोस्, त्यहाँ के लेखेको छ? एउटा कुमालेले के गर्छ? माटो लिन्छ। कुमालेले के गर्छ? माटो लिन्छ, उसलाई एउटा सेप दिन्छ, त्यसलाई त्यो सेप मन परेन भने त्यसलाई फेरि तोड्छ, त्यसबाट फेरि अर्को सेप बनाउँछ। त्यस्तै गरी रिजेक्सनले तपाईँलाई मलाई तोड्दछ। जब हामी तोडिन्छौँ, जति हामी तोडिन्छौँ त्यति हामी प्रभुको नजदिक जान्छौँ। आमेन। तोडिएको व्यक्ति, जो व्यक्तिले प्रभुलाई चिन्दैन त्यो व्यक्तिहरू जब तोडिन्छ ऊ आफ्नो इष्टमित्र खोज्न थाल्छ। कसलाई गएर म मेरो दुःख सुनाऊ, कसलाई गएर म मेरो कष्ट सुनाऊ भनेर इष्टमित्र खोज्न थाल्छ। मेरो बेस्ट फ्रेन्ड कहाँ छ, मलाई धेरै दुःख परेको छ, मलाई सुनाउनु पर्यो, मेरो यहाँ हृदयमा धेरै कुराहरू छ, मेरो बेस्ट फ्रेन्ड कहाँ छ, मलाई बेस्ट फ्रेन्ड चाहियो, म मेरो कुराहरू सुनाउन चाहन्छु। तर एउटा क्रिस्चियन जब टुट्छ नि, त्यो चाहिँ परमेश्वर त्यो बेस्ट फ्रेन्डकोमा नि जाँदैन, कहीँ पनि जाँदैन, परिवारकोमा पनि नजाला, तर सर्वप्रथम जब एउटा क्रिस्चियन टुट्छ त्यो परमेश्वरको नजदिक जान्छ। आमेन। त्यो परमेश्वरको नजदिक जान्छ। आमेन। बुझ्नु भएको छ? परमेश्वरको नजदिक जान्छ। परमेश्वर is the God of restoration. Amen. Our God is God of restoration. उहाँले हरेक कुरालाई उहाँले रिस्टोर गर्न सक्नुहुन्छ, हरेक कुरालाई उहाँले नयाँ गर्न सक्नुहुन्छ। आमेन। आमेन। हेर्नुहोस् है, दाउद कहिले पनि राजा बन्दैन थिए। याद गर्नुहोस्, दाउद कहिले पनि राजा बन्दैन थिए यदि ऊ आफ्नो परिवारबाट अवहेलित नभएको भए। दाउदले आफ्नो दाजुभाइबाट प्रेम पाएको भए, त्यो स्नेह पाएको भए दाउद पनि आफ्नो दाजुभाइको सङ्गतमै हुन्थ्यो होला। दाजुभाइले जे गर्यो त्यही गर्थ्यो होला, दाजुभाइले जे जे मन पर्थ्यो उनले त्यही गर्थ्यो होला। अनि त्यसपछि जब अगमवक्ता आउनुहुन्थ्यो, दिशा माइला काइला कान्छा गरेर सबै छान्दा गर्दै सबैजना फेल हुन्थ्यो। तर दाउद रिजेक्सन थिए। जुन दाजुभाइहरूको काम उसको जीवनमा थियो, दाउदको जीवनमा त्यो कामहरू थिएन। यस कारणले गर्दा परमेश्वरले जेठादेखि लिएर कान्छासम्म चुन्न गर्दा कसलाई चुन्नुभयो? कान्छालाई चुन्नुभयो। आमेन। जबकि घरको ठुलो जिम्मेवारी कसको हुन्छ? जेठाको हुन्छ। केही काम जिम्मेवारी दिनु पर्यो भने कान्छोलाई दिन्छ कि जेठोलाई दिन्छ? जेठालाई दिन्छ। भनेपछि राजा बनाउने कुरामा त दाउद हुनुपर्थ्यो कि उसको सबभन्दा जेठो दाजु हुनुपर्थ्यो? जेठो दाजु हुनुपर्थ्यो नि। तर किन भएन? किनकि तिनीहरू सबै परमेश्वरको नजरमा फेल थिए। आमेन। अनि दाउद के थियो? Rejected one. Dawood चाहिँ तिरस्कृत भएको व्यक्ति थियो, होइन? के अरे रिजेक्टेडलाई के भन्छ? त्यागिएको व्यक्ति थियो। त्यही कारण जुन जीवन उसका दाजुहरूको थिए त्यो जीवन दाउदको थिएन। अनि जब परमेश्वरको नजर त्यो परिवारमा पर्यो, दाउदलाई मात्र परमेश्वरले भेट्नुभयो। अनि के गर्नुभयो? राजा बनाइदिनु भयो। लेखेर राख्नुहोस्, यदि दाउद पनि आफ्नो दाजुभाइबाट प्रेम पाएको भए दाउद कहिले पनि राजा बन्दैन थियो। याद गर्नुहोस् है। आमेन। अनि हन्ना कहिले पनि प्रेग्नेन्ट हुँदैन थिए। यदि उसले आफ्नो पतिकै प्रेममा, पतिले त उसलाई धेरै प्रेम गर्थ्यो होइन, पनिनालाई भन्दा हन्नालाई धेरै प्रेम गर्थ्यो, सायद देख्नमा पनि राम्रै थियो होला होइन। अर्को कुरा दयाले भरि थियो, मेरो पनिना मेरो अर्को बुढीबाट चाहिँ यति बच्चा छ, बिचरा मेरो जेठोको चाहिँ बच्चै छैन भनेर सायद उसले धेरै प्रेम त्यो कारणले गर्यो होला। हन्ना कहिले पनि प्रेग्नेन्ट हुँदैन थियो होला यदि उसको सौताले उसलाई नरुवाउनेसम्म नबनाएको भए। ऊ आफ्नो पतिको प्रेममै खुसी हुन्थ्यो होला। अनि सायद पनिनाबाट पनि त्यो हेपाइ नपाएको भए ठिक छ, पनिनाको छोरी छोरा मेरो नि छोराछोरी के भयो र, मैले नपाएर के भयो त, मेरो सौताबाट छ त, म त्यो बच्चालाई म आफ्नै ठान्छु भनेर त्यतिमै ऊ सेटिस्फ्याक्सन भएर बस्थ्यो होला। तर पनिनाद्वारा ऊ के थियो त, एकदम अवहेलित भएका थिए। जुन अवहेलितले हन्नालाई के गर्यो? तोड्यो। जब उनले तोड्यो उनी कहाँ गए? परमेश्वरको नजदिक गए। आमेन। बुझ्नु भएको छ? हन्ना तोडियो पनिनाद्वारा, अनि ऊ परमेश्वरको नजदिक गयो। परमेश्वरको नजदिक गएर उनले के गर्यो? प्रभुलाई रोएर प्रार्थना गरे। एलीले के भन्छ? सायद यसले रक्सी खाएर आएको, यसले दाखमद्य पिएर यो मातेको होला, त्यही कारण यो आएर यहाँ यो गरेर भन्दैछ। अनि हन्नाले के छ, म दाखमद्यले मातेको छैन, तर मेरो जुन भित्र पीडा छ त्यो पीडाले गर्दा म परमेश्वरको नजिक आएको छु। अनि त्यो तोडिएको आत्मालाई परमेश्वरले कहिले पनि के गर्नुहुन्न, रिजेक्ट गर्नुहुन्न। आमेन। आज हामी आजभन्दा 10 वर्ष अगाडि जुन ठाउँमा थियौँ आज पनि त्यही ठाउँमा छौँ भने याद गर्नुहोस्, we are not broken. बुझ्नु भएको छ? तपाईँ आजभन्दा 2 वर्ष अगाडि जुन ठाउँमा हुनुहुन्थ्यो र आज प्रभुमा भएर पनि तपाईँ यही ठाउँमा त्यही ठाउँमा हुनुहुन्छ, त्यहाँबाट मुभ अन हुनुभएको छैन भने you are not broken, तपाईँ तोडिनु भएकै छैन। किनभने जो व्यक्ति तोडिन्छ त्यो परमेश्वरको नजिक जान्छ, जो परमेश्वरको नजिक जान्छ त्यसलाई परमेश्वरले अझ आफ्नो महिमाको लागि बढाउनुहुन्छ। त्यही कारण हितोपदेश 4:8 के भन्छ, धर्मी जन उज्यालोको सूर्यको तेजको समान हो, जो त्यो बेर तक बढ्दै जान्छ। भजन सङ्ग्रह 37:3 के भन्छ थाहा छ कसैलाई? के भजन सङ्ग्रह 3 के भन्छ, हाम्रो उज्यालो प्रभातको ज्योति समान परमेश्वरले तुल्याउनुहुन्छ। जो व्यक्ति परमेश्वरमा तोडिँदैन नि त्यो व्यक्ति कहिले पनि अगाडि बढ्दैन। हन्ना के भयो? तोडिएको थियो, अवहेलित भएको थियो। उनी परमेश्वरको नजिक गए अनि परमेश्वर जब उसको त्यो वेदनाको प्रार्थना प्रभुले सुन्नुभयो, परमेश्वरले हन्नाको काख खोलिदिनु भयो। नत्र हन्ना कहिले पनि प्रेग्नेन्ट हुँदैन थियो। हन्ना प्रेग्नेन्ट नभए भए सामुएल अगमवक्ता हुँदैन थियो, सायद अरू नै हुन्थ्यो होला। आमेन। तर हन्ना के गरे? परमेश्वरको नजिक गए। आमेन, आमेन। युसुफ अवहेलित नभएको भए उनी के हुने थिएन? बेचिने थिएन। हो कि न? उनी बेचिने थियो र? थिएन। अवहेलित नभए भए उनी बेचिने थिएन, नबेचिने भए भए उनी महलमा जान्थेन, महलमा नगए भए त्यो सपनाको अर्थ बताउँथेन, सपनाको अर्थ नबताए भए उनी मिश्रको अधिपति बन्ने थिएन। तर परमेश्वरले के गर्नुभयो? उनी अवहेलित भएकै अवस्थामा उनलाई कहाँ पठाउनु भयो? मिश्रमा पठाउनु भयो। यदि मिश्रको अधिपति युसुफ नभए भए, युसुफ पनि आफ्नो दाजुभाइहरू सरह भए भए इजरायलको 12 कुल त्यो अनिकालमा नष्ट भइसक्थ्यो। तर परमेश्वर के गर्नुभयो? युसुफलाई प्रयोग गर्नुभयो। उनको अवहेलित, दुखित, कष्टित, त्यागिएको अवस्थामा पनि उनले परमेश्वरलाई नछोएको कारणले गर्दा, परमेश्वरमा फेथफुल रहिरहेको कारणले गर्दा परमेश्वरले मिश्रको अधिपति बनाउनु भयो, जस कारणले गर्दा आज 12 कुलहरू पनि बाँचे त्यो अवस्थामा। त्यो अनिकालमा 12 कुल बाँचे र इजरायलहरू के हुँदै गए? झन् झन् बढ्दै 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 गए। आमेन। अनि हामीले लास्टको उदाहरण के हेऱ्यौँ? दाउदका सेनाहरूलाई हामीले हेऱ्यौँ। त्यस सेनाहरू कस्ता रहेछन् त? दुखी, ऋणी, अशान्तिमा भएका, होइन, बोझले दाबेका सेनाहरू थिए। तिनीहरू त्यही नै भएर के गरे? तिनीहरू दाउदसँग नलागेका भए। तर तिनीहरू के गरे? सबै कुरा छोडेर पनि उनीहरू के गरे? दाउदको पछि लाग्ने निर्णय गरे। 400 जना भने हो, 400 जना त्यस्ता व्यक्तिहरू थिए। त्यस्ता व्यक्तिहरू के गरे? दाउदसँग लाग्ने निर्णय गरे। अनि पछि दोस्रो सामुएलमा उनीहरू त वीर योद्धाहरू भएर निक्ले। आमेन, आमेन। यसैले दुःख, कष्ट, रिजेक्सन होइन, कतिपय समय राम्रो, धेरै राम्रो कतिपय समय, किनकि हरेक परिस्थितिमा परमेश्वरले आफ्नो महिमा लिन सक्नुहुन्छ। हामी डजन्ट म्याटर तपाईँहरूमध्ये यहाँ कतिजना कस्तो अवस्थामा होला, I don't know. तपाईँहरू मेरो अवस्था जान्नुहुन्छ? म टक्क कोट लाएर आएको छु होइन, म बाइक चढेर हिँड्छु होइन, मेरो छोरा छ छोरी छ, म मेरो श्रीमती हाँसिरहेका छौँ, तर भित्र के छ कसलाई के थाहा? बाहिर त देख्छ मजाले होइन, भित्र के छ कसलाई के थाहा? तपाईँहरू यहाँ कस्तो राम्रो कपडा लाएर आउनु भएको छ होइन, मेकअप सकअप गरेर आउनुहुन्छ, कति राम्रो देखिनु भएको छ, ह्यान्डसम ब्युटिफुल देखिनु भएको छ, तर भित्र तपाईँहरूको के भएको छ मलाई के थाहा? थाहा छैन। तर परमेश्वर याद गर्नुहोस्, हामी जस्तो सुकै अवस्थामा भए पनि परमेश्वर तपाईँलाई मलाई के गर्न सक्नुहुन्छ? प्रयोग गर्न सक्नुहुन्छ। जसरी उहाँले दाउदलाई प्रयोग गर्नुभयो, जसरी उहाँले हन्नालाई प्रयोग गर्नुभयो, जसरी उहाँले युसुफलाई प्रयोग गर्नुभयो, जसरी उहाँले दाउदका सेनाहरूलाई पनि प्रयोग गर्नुभयो। आमेन। प्रभुले यस्ता व्यक्तिहरूलाई युज गर्न सक्नुहुन्छ। आमेन। He could use anyone, जसलाई पनि उहाँले युज गर्न सक्नुहुन्छ। आमेन। त्यही कारण कतिपय समय तपाईँहरू तिरस्कृत हुनु, तपाईँ कतिपय समय आफ्नो बुढाबाट तिरस्कृत हुनसक्छ, बुढीबाट तिरस्कृत हुन, परिवारबाट तिरस्कृत भएको हुनसक्छ, समाजबाट, फ्रेन्ड्सबाट तिरस्कृत भएको हुनसक्छ। It doesn't matter at all. कोबाट हामी सायद कतिपय समय हामी रिजेक्सन हुन्छ होला, तर याद गर्नुहोस् त्यो रिजेक्सन राम्रोको लागि हो। रोमी 8:28 के भन्छ हेर्नुहोस् त, के भन्छ रोमी 8:28? हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँका उद्देश्य अनुसार बोलाएकाहरूका निम्ति उहाँले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। It doesn't matter हामी कोबाट, कसले तपाईँलाई र मलाई घृणा गर्छ, डजन्ट म्याटर एट अल। कसले तपाईँलाई र मलाई फुटे आँखाले पनि देख्न चाहँदैन, डजन्ट म्याटर एट अल। कसले तपाईँलाई तिरस्कृत गर्छ, डजन्ट म्याटर एट अल। कसले तपाईँलाई त यस्तो, त त्यस्तो, त त खत्तम, त त निकम्मा, त त फटा, त जस्तो त मेरो होइन कोही पनि नहोस्, डजन्ट म्याटर भन्छ त्यस्तो, तर डजन्ट म्याटर। परमेश्वरको वचन के भन्छ? हरेक कुरामा उहाँले भलाइ गर्न सक्नुहुन्छ। हामी बस एउटा कुरा चाहियो तपाईँलाई मलाई, याकुब 4:8 चाहियो। त्यहाँ के लेखेको छ थाहा छ कसैलाई? याकुब 4:8 के भन्छ?
Draw nigh unto him and he will draw nigh unto you. उहाँको नजदिक जाओ र उहाँ तिमीहरूको नजदिक आउनुहुनेछ। आमेन। It doesn't matter हामी कुन अवस्थामा छौँ, एउटै कुराको कमी छ, हामी उहाँको नजदिक जाउँ। आमेन। हामी उहाँको नजदिक जाउँ, उहाँ हाम्रो नजदिक आउनुहुन्छ। He is the God of restoration. उहाँले सबै कुरा उहाँले रिस्टोर गर्न सक्नुहुन्छ। आमेन, आमेन। सबै कुरालाई उहाँले रिस्टोर गर्न सक्नुहुन्छ। आमेन। त्यही कारण रोमी 8:28 के भन्छ, हरेक कुरा उहाँले भलाइ गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, कतिपय समय हाम्रो दुश्मन छ कि छैन थाहा छैन, तर हाम्रो सबैभन्दा ठुलो दुश्मन के हो त? शैतान हो। आमेन। हाम्रो दुश्मन मान्छेहरू होइन, हाम्रो दुश्मन सबभन्दा ठुलो शैतान हो। अनि याद गर्नुहोस् है, एउटा कुरा म तपाईँलाई भन्छु, जुन ठाउँमा तपाईँको इष्टमित्र साथीहरूले तपाईँलाई लान सक्नुहुन्छ नि, त्यो ठाउँमा तपाईँको दुश्मनले तपाईँलाई लिएर जान्छ। किन जब तपाईँलाई कसैले पेल्यो, तपाईँको हृदय हर्ट गर्यो भने तपाईँ झन् आत्मामा तपाईँ रुनुहुन्छ। जब तपाईँ तोडिनुहुन्छ नि, तपाईँ परमेश्वरको नजिक जानुहुन्छ। यो मेरो पर्सनल हो। जब जब मलाई गाह्रो हुन्छ नि, म प्रभुको नजिक जान्छु। अरू जब जब म प्रभुको नजिक जान्छु, म अरू बेला प्रभुलाई म आधी घन्टा एक घन्टा प्रार्थना गर्छु भने जब म हर्ट भएको हुन्छु नि, म 3-4 घन्टा प्रभुमा समय बिताउँछु। जबसम्म म रिस्टोर हुन्न मेरो हृदयमा, म प्रार्थना कोठाबाट बाहिर निक्लिन्न। अनि मेरो गवाई छ, म जब जब जस्तो सुकै अवस्था मलाई जति हर्ट भयो त गाह्रो भयो भने जब जब म प्रार्थना कोठामा गएको छु, म फुल्ली रिस्टोर भएर प्रार्थना कोठाबाट म निक्लिएको छु। बुझ्नु भएको छ? जब जब म हर्ट हुन्छु झन् मेरो प्रार्थना बढ्छ। झन् मेरो श्रीमतीले मलाई कहिले काहीँ भन्छ, लिलदूतले, तिमी रिसा बेला कसरी प्रार्थना गर्न सक्छौ? मलाई त रिसा बेला झन् धेरै प्रार्थना गर्नुपर्छ। म रिसा बेला मैले प्रार्थना गरिनँ भने म त झन् कमजोर हुन्छु। त्यही कारण मलाई जति रिस उठ्छ म के गर्छु, म त प्रार्थना कोठामा जान्छु। अनि म त यति प्रार्थना गर्छु, जबसम्म मेरो हृदय हिल हुँदैन नि, जबसम्म मेरो हृदयमा रिस्टोर हुँदैन नि, म तबसम्म प्रार्थना गर्छु। त्यही कारण मलाई याद छ, जब जब म दुखित हुन्छु, म पीडित हुन्छु, मलाई जब जब एकदम गाह्रो लाग्छ हृदयमा, मेरो प्रार्थना झन् झन् बढेको छ। प्रियजनहरू, म तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँहरू दुखित हुँदा तपाईँहरू इष्टमित्र खोज्दै जानुहुन्छ कि बेस्ट फ्रेन्ड खोज्दै जानुहुन्छ कि ढोका लगाएर मती छको छ भने चाहिँ ढोका लगाएर प्रार्थना गर्नुहुन्छ? तपाईँको साथीहरू तपाईँलाई रिस्टोर गर्न सक्नुहुन्न, तपाईँको साथीहरूले तपाईँलाई हिलिङ गर्न सक्नुहुन्न, तपाईँको साथीहरूले तपाईँलाई छुटकारा दिन सक्नुहुन्न। सक्नुहुन्छ? सक्नुहुन्न। तर there is someone who can restore you, who can heal you. त्यहाँ एकजना हुनुहुन्छ परमेश्वर येशू ख्रीष्ट, जसले तपाईँलाई चङ्गाइ गर्न सक्नुहुन्छ, जसले तपाईँलाई छुटकारा दिन्छ, जसले तपाईँलाई रिस्टोर गर्न सक्नुहुन्छ। भनेपछि हामी कसको नजदिक जाने त? अब परमेश्वरको नजदिक जाने कि बेस्ट फ्रेन्ड खोज्दै हिँड्ने? परमेश्वरको नजदिक जाने। आमेन, आमेन। तोडिन। म तपाईँलाई एउटा कुरा भन्छु है, हामी हाम्रो जीवन अहिलेसम्म परिवर्तन भएका छैन भने हामी तोडिएको नै छन्, यति कुरा याद गर्नु। अनि जो व्यक्ति तोडिँदैन त्यो कहिले पनि अगाडि बढ्दैन, याद गर्नु है। त हामी 20, 25, 50 वर्षसम्म क्रिस्चियन भएर होला, त्यो जन्मेदेखि त्यो माटो मुनि नगएसम्म पनि क्रिस्चियन ट्याग भएर चाहिँ हामी जाउँला, तर त्यो व्यक्ति कहिले पनि बढ्दैन, याद गर्नुहोस् है। क्रिस्चियन ट्याग हुनु त सजिलो छ नि, चर्च आइदिनुहोस् तपाईँ क्रिस्चियन भइहाल्नुभयो, तर क्रिस्चियनिटी त व्यवहारले जनाउने कुरा हो। How much do you pray? होइन? How much do you pray? How much do you fast? How much do you, होइन, read the word? कति तपाईँ प्रार्थना गर्नुहुन्छ, कति तपाईँ वचन पढ्नुहुन्छ, कति तपाईँ उपवास बस्नुहुन्छ, कति तपाईँ आफ्नो आफ्नो सेल्फ डिसिप्लिनमा राख्नुभएको छ, कति कति तपाईँले आफ्नो स्पिरिचुअललाई सेल्फ डिसिप्लिनमा तपाईँले राख्नुभएको छ। क्रिस्चियनिटी भनेको त्यो शनिबार एक दिन चर्च आउनु क्रिस्चियनिटी होइन है। शनिबार एक दिन चर्च आयो, हालेलुया भने यो गरे यो गरे, भोलिदेखि फेरि गाली गरेछ, अर्कालाई सरापेछ, अर्काको कुरा काटेछ, अर्काको खेदो गरेछ, ओहो यसले त्यो गरेछ, यसले त्यो गरेछ, त्यो क्रिस्चियनिटी होइन। क्रिस्चियनिटी भनेको त के हो भन्नुहोस् त? जिउने is a life style, होइन? यदि हाम्रो जीवनमा वचन छैन, प्रार्थना छैन भने हामी ट्याग क्रिस्चियन हो। ट्याग क्रिस्चियन आउँछ, हालेलुया भन्छ, यस्तो भन्छ त, अनि त्यो वर्सिप लिडर पनि हुनसक्छ, एउटा पास्टर पनि हुनसक्छ। यदि हाम्रो जीवनमा वचन छैन, प्रार्थना छैन, उपवास छैन भने we are just tag Christian. हामी वास्तवमा स्पिरिटमा हामी क्रिस्चियन होइन, बस यहाँ निधारमा मात्र हामी क्रिस्चियन भयो। किन क्रिस्चियन? किनकि शनिबार चर्च जान्छ। बुझ्नु भएको छ? परमेश्वर त्यस्ता व्यक्तिलाई प्रयोग गर्नुहुन्छ जो तोडिएको छ। अनि तोडिएको व्यक्तिहरू थाहा छ त्यसको जीवनमा होइन प्रभुको वचन अनुसार हुन्छ, त्यसको प्रार्थना हुन्छ, त्यसको वचन हुन्छ, त्यसको फास्टिङ हुन्छ, त्यो झन् पीडित झन् त्यसले बढी प्रार्थना, हृदयबाट प्रार्थना गर्छ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ। यदि हामी तोडिएका छैनौँ भने हामी यही लेभलमा हुन्छौँ। आज केशव जुन लेभलमा छ, यदि ऊ तोडिएको छ भने यो भाइ यही लेभलमा हुन्छ। ऊ होला आज ऊ 19 वर्ष लाग्यो, भोलि 50 वर्ष पुग्ला, ऊ शरीरमा बुढो देखिन्छ, दारी जुङ्गा होला, झ्याप्पा होला, बालबच्चा होला, बुढी होला, तर स्पिरिचुअलमा ऊ यति नै हुन्छ। जोसेफ अहिले पनि उसको जीवनमा छैन भने यो अहिले कति वर्ष जोसेफ? 26, अबको 60 वर्षमा पनि जोसेफ यही जोसेफ हो होला, उसले बिहा चाहिँ गर्ला, उसको बच्चा पनि होला होइन, अझ उसले धेरै मेहनत गरेर उसले घर बनाउला, गाडी बनाउला, तर स्पिरिचुअलमा चाहिँ यही जोसेफ हुन्छ। 19 वर्ष 26 वर्षमा जुन जोसेफ थियो 60 वर्षमा पनि त्यही जोसेफ हुन्छ। यदि उसको जीवनमा प्रार्थना छैन, वचन छैन, ऊ तोडिएको छैन, प्रभुप्रति समर्पित छैन भने यही जोसेफ हुने हो। त्याग चाहिँ के हो? क्रिस्चियनिटी। तर व्यवहारमा चाहिँ के छैन? क्रिस्चियनिटी छैन। अनि व्यवहारमा क्रिस्चियन हुनेहरू चाहिँ परिवर्तन हुन्छ, बढ्छन्, ट्याग क्रिस्चियन हुँदैन। आज मोस्टली प्रब्लम यही छ, ट्याग क्रिस्चियन छ तर व्यवहारिक क्रिस्चियन छैन। बुझ्नु भएको छ? ट्याग क्रिस्चियन, ट्याग क्रिस्चियन भनेको के हो? शनिबारे विश्वासी। देख्नुभयो नि तपाईँले, नि त हाम्रो मण्डलीमा हामी सबैजना भेला भने कतिजना हुन्छ? 23-24 त हामी पढ्छौँ, तर हेर्नु त हामी कतिजना छौँ? सङ्गतिको महत्त्व थाहा छैन। हिब्रू 10:25 के भन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ, एकले अर्कालाई उत्साह दिन नछोडौँ। अन्त्यको दिनहरू नजिक आइरहेको छ, हामी भेला हुन नछोडौँ। खै विश्वासीले यो कुरा बुझेको हामी कतिजना यहाँ मिसिङ छौँ हेर्नु त। किन? किनकि वचन बुझेको छैन। वचन बुझ्ने मान्छेले एक दिन पनि चर्च मिस गर्दैन। उसलाई थाहा छ सभा दिन भनेको के हो, सभा दिन किन पवित्र राख्नुपर्छ र सभा दिन कसरी पवित्र हुन्छ भन्ने कुरा एउटा विश्वासीलाई थाहा छ। तर दुःखको कुरा कति विश्वासीलाई थाहा छैन, why we come to church भन्ने कुरा नै थाहा छैन। त्यसमा धेरैले चर्च मिस गर्छ शनिबारको दिन। आइतबारदेखि शुक्रबारसम्म त्यत्रो काम गरेको हुन्छ र पनि शनिबार आज त्यही काममा दौडिरहेको छ। He just a tag Christian हो। शनिबार एक दिन आएर प्रार्थना गर्ने, शनिबार एक दिन आएर आराधना गर्ने, शनिबार एक दिन आएर प्रिचिङ गर्ने, तर आइतबारदेखि शुक्रबारसम्म बाइबल छुँदै नछुने, बाइबल पढ्दै नपढ्ने गर्ने, प्रार्थनै नगर्ने ट्याग क्रिस्चियन हो त्यो। They are not, त्यो इनसाइड क्रिस्चियन होइन, ट्याग क्रिस्चियन बाहिर मात्र क्रिस्चियन हो, भित्र क्रिस्चियन होइन। त्यो छैन त्यस्तो। कतिजना आइतबारदेखि शुक्रबारसम्म वचन कहिले बाइबल छुँदैन, त्यो बाइबल हेऱ्यो भने धुलो टक्क धुलो निक्लिन्छ होला, छ त्यस्तो क्रिस्चियनहरू। तर व्यवहारिक क्रिस्चियन चाहिँ त्यो होइन। व्यवहारिक क्रिस्चियन भनेको परमेश्वरको वचन व्यवस्था के अरे भजन सङ्ग्रह 1:7 के भन्छ, धन्य हो त्यो मानिस जसले परमेश्वरको वचन दिनरात मनन गर्दछ। धन्य त्यो व्यक्ति जो हर समय प्रार्थनामा बस्दछ, धन्य त्यो व्यक्ति जसले आफ्नो जीवनमा उपवास गर्छ, धन्य त्यो व्यक्ति जो वचन अनुसार जीवन जिउने प्रयास गर्दछ। त्यो हो वास्तविक क्रिस्चियन। याद गर्नुहोस्, यदि हामी जीवनमा वचन छैन, प्रार्थना छैन, शनिबार एक दिन आएर मात्र यहाँ गर्छ भने we are just tag Christian. अनि त्यो ट्याग क्रिस्चियनलाई तपाईँ याद गर्नुहोस्, लेखेर तपाईँ ध्यान गर्नुहोस् को क्रिस्चियन कस्तो छ। अबको 50 वर्षपछि पनि तपाईँले त्यही देख्नुहुन्छ, त्यसमा परिवर्तनै देख्नुहुन्छ तपाईँले। Tag Christian never change, but those who are real Christian, they only change. Amen. याद गर्नुहोस्, म केशवलाई याद गर्छु होला, अबको 50 वर्षपछि म यो भाइलाई हेर्छु, यो कहाँसम्म बढ्यो म देख्छु। यदि ऊ बढ्दैछ भने ऊ बढ्दैछ बढ्दैछ भने he is really, really, really a real Christian. म आमोसलाई हेर्ला, प्रदीपलाई हेर्ला, यसलाई जोसेफलाई हेर्नु म अबको 50 वर्षपछि म यिनीहरूलाई कहाँ देख्छु? त्यही ठाउँमा छ भने चाहिँ जस्ट ट्याग क्रिस्चियन। शनिबार आयो, वचन सुन्यो, हालेलुया हुलिलुया गऱ्यो, हिलिलिया गऱ्यो, गयो। आइतबारदेखि शुक्रबारसम्म त्यही जीवन। शनिबार एक दिन आयो, वचन पढे जस्तो गऱ्यो, वचन सुने जस्तो गऱ्यो, एकदम सिरियस भएर हेरे जस्तो गऱ्यो, माइन्ड चाहिँ पुरा उहाँ अरू ठाउँमा घुमिरहेको छ, तर अनुहार चाहिँ के यसरी पुरा पास्टरलाई सुने जस्तो होइन, म यहाँ वचनबाट चाहिँ वचन सुने जस्तो, यस्तो एकदम सिरियस भएर सुने जस्तो, तर वास्तवमा आँखा चाहिँ यहाँ छ, तर दिमाग चाहिँ अर्को ठाउँमा छ। के परिवर्तन ल्याउँछ त्यसले? केही पनि ल्याउँदैन। Don't be a tag Christian. त्यस्तो क्रिस्चियन हुनुभन्दा बरु live Christianity, live joyful life, होइन? के गर्न मन लाग्छ तिमीलाई? प्रार्थना के अरे घुम्न जान मन लाग्छ कि, खान मनपर्छ कि, दुनियाँ केटीसँग सुत्न मन लाग्छ कि, दुनियाँ केटीसँग व्यभिचार गर्नु मन लाग्छ कि, गर्लफ्रेन्ड बनाउँदैन, बरु त्यो गरौँ। बरु प्रभुमा आएर पनि जीवन परिवर्तन छैन, प्रभुमा आएर नि वचनअनुसार जीवन जिउनु छैन भने किन यो ढोङ्गी गर्नु? शनिबार एक दिन आएर चर्च जस्तो गर्ने, ए हात उचालेर आराधना गरे जस्तो गर्ने, ए राबा बाबा बोरो रो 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 भन्ने, अनि आइतबारदेखि शुक्रबारसम्म त्यो जीवन जिउनु भयो, किन बरु क्रिस्चियनिटी जिउनु? किन आफूले आफूलाई त्यो दबाएर राख्नु? बरु let's live a free life, होइन? उसै नि वचनले के भन्छ, प्रभु प्रभु भन्ने सबै परमेश्वरको राज्यमा जाँदैन। सबैले म प्रभु प्रभु भन्नेमा त्यो जाँदैन, यसै नरक जान्छ, उसै नरक जान्छ। किन क्रिस्चियनिटी ट्याग बोकेर जाने? बरु आफ्नो जिन्दगी मजा, यो शरीरमा जिउन्जेल मजाको जिन्दगी जिउँ, बरु आफ्नो मनमानी पुरा गरेर जिउँ। किन शनिबार एक दिन आएर आफूले आफूलाई धोका दिने, होइन र? शनिबार एक दिन त्यो धोका दिएको हो किन भन्नु त? आइतबारदेखि शुक्रबारसम्म कहिल्यै वचन पढ्दैन, आइतबार शुक्रबारसम्म कहिले पनि प्रार्थना गर्दैन, शनिबार एक दिन आउँछ प्रार्थना गरे जस्तो गर्छ, अनि त्यो आफूले आफूलाई धोका दिएको होइन र? हो नि, त्यो त आफूले आफूलाई धोका दिएको हो। त्यो त हामी आफूलाई त धोका दिए जस्तो गर्ला, तर त्यो प्रभुलाई कसरी धोका दिने जसले 24 घन्टा तपाईँ र मलाई निगरानी राखिरहेको छ।
भजन संहिता 149:4 के भन्छ? उहाँले हाम्रो उठाइ सुताइ जान्नुहुन्छ। भजन 149:2 के भन्छ? मेरो मुखमा कुनै शब्द आउनुभन्दा अगाडि उहाँले जान्नुहुन्छ, उहाँ सर्वज्ञानी प्रभु हुनुहुन्छ भनेर वचनले भन्छ। भनेपछि हामी कसलाई ढाँट्दैछौँ? कसलाई ढाँट्दैछौँ? हामी शनिबार एक दिन आएर आराधना गरे जस्तो गरेर, शनिबार एक दिन आएर प्रार्थना गरे जस्तो गरेर, शनिबार एक दिन आएर यसो सिरियस भएर वचन सुने जस्तो गरेर हामी कसलाई ढाँट्दैछौँ? किन यस्तो फेक लाइफ जिउनु? फेक लाइफ जिउनु भन्दा बरु let's live a Christianity, बरु संसारिक जीवन जिउँ। प्रभुले कसैलाई नि बाँधेर राख्नुहुन्न। यदि कोही जान चाहन्छ भने प्रभुले जान दिनुहुन्छ, त्यसलाई प्रभुले कसेर बाँधेर अँगालोमा च्यापेर राख्नुहुन्न। कोही जान चाहनुहुन्छ भने प्रभुले त्यसलाई फ्री छोडिदिनु भएको छ। तर हामी आफै देखा, एउटा कुरा डर पनि छ, अर्को कुरा शरीरलाई मार्न सकेन। एउटा कुरा डर पनि छ, वचन पढ्नु छ, प्रार्थना थाहा छ, तर अरू कुराहरू गर्दाखेरि थाहा छ। त्यही कारण प्लिज हामी फेक जीवन नजिउँ प्रियजनहरू। जबसम्म तपाईँहरू म तोडिँदैन तबसम्म बढ्दैन है। म याद, तपाईँले याद गर्नु, आज तपाईँले मलाई जुन अवस्थामा दिइरहेको छ, आज प्रभुको अनुग्रहले यति तपाईँहरू मात्र मेरो विश्वासी हुनुहुन्छ। भोलिको दिन अबको 10-15 वर्षमा नि अब मेरो यहाँ विश्वासी बढेन भने I am just a fake, I am just a tag pastor. म पनि एउटा ट्याग पास्टर हो। किन? असल भेडाले के गर्छ? स्वस्थ भेडाले के गर्छ? के गर्छ?
भेडाले राम्रो चर्छ,
राम्रो चल्छ। अरू स्वस्थ भेडाले के गर्छ बहिनीहरू?
आफ्नो गोठालोलाई चिन्दछ।
आफ्नो गोठालो। अरू स्वस्थ भेडाले बच्चा जन्माउँछ। बुझ्नु भएको छ? यदि हामी क्रिस्चियन भएर पनि हाम्रो बच्चा जन्मेको छैन भने हामी स्वस्थ भेडा होइन, हामी बिरामी भेडा हौँ। आज यो चर्च आज 20-25 जनाको सङ्ख्यामा छ, 15-18 जनाको सङ्ख्यामा छ। अबको 10 वर्ष पनि, 10 वर्षपछि पनि यो चर्च यत्तिकै सङ्ख्यामा छ भने यो हामी सबै के हो त? पास्टर पनि के हो?
बिरामी।
असल बिरामी पास्टर, भेडा भेडीहरू पनि के हो? बिरामी भेडा भेडीहरू। किन? स्वस्थले त के गर्छ? बच्चा जन्माउँछ। आमेन, आमेन। त्यही कारण प्रभुको वचनले भन्नुहुन्छ, हामी जबसम्म तोडिँदैन हामीसँग बढ्दैन है। समयको खेर नफालौँ। अहिले हामीसँग समय छ, we can do everything. तर यही कुरा 50 वर्ष पुग्दाखेरि रिग्रेट नहोस्, मसँग त्यत्रो समय थियो, why I didn't obey God. मसँग त्यत्रो समय थियो, 25 वर्ष थियो, 20 वर्ष थियो, अब म 50 वर्ष लागेँ, त्यो बेला मैले किन आज्ञाहरू पालन गरिनँ? त्यो बेला मैले किन जीवन परिवर्तन गर्ने प्रयास गरिनँ? त्यो बेला म किन गरिनँ? रिग्रेट फिल हुन्छ। अबको 50 वर्ष पनि यही जिन्दगी भने रिग्रेट फिल हुन्छ हामीलाई, मैले केही गर्न सकिनँ, त्यसपछि त केही पनि गर्न सकिनँ। समय अहिले हो प्रियजनहरू, अहिले प्रभुको वेदीमा जाउँ, अहिलेदेखि प्रार्थना गरौँ, वचन पढौँ, सुसमाचार सुनौँ, के प्रभुले तपाईँलाई मलाई आज्ञा दिनुभएको छ त्यो गरौँ अहिलेदेखि नै। आमेन। अनि let's reap whatever we sow that we gonna reap. हामी जे रोप्छौँ हामी त्यही प्राप्त। अहिलेदेखि तपाईँहरू म रोप्न थालौँ अनि भविष्यमा त्यो कुराहरू हामी कट्ने गरौँ। आमेन। होइन, because God could use anyone. त्यही कारण म तपाईँलाई I don't know यो सिचुएसन, म जान्दिनँ तपाईँको सिचुएसन के छ, तपाईँले जान्नुहुन्न मेरो सिचुएसन के छ, तपाईँहरू कति हर्ट हुनुभएको छ I don't know, but म कति हर्ट भएको छु तपाईँले जान्नुहुन्न। तर एउटा कुरा, एकजना त्यहाँ हुनुहुन्छ जसले तपाईँलाई मलाई सबै कुरा रिस्टोर गरेर बढाउन सक्नुहुन्छ, उहाँले त युज गर्न सक्नुहुन्छ। आमेन, आमेन। त्यही कारण प्लिज परमेश्वरले सबैलाई युज गर्न सक्नुहुन्छ, तर युज हुन दिने र नदिने तपाईँहरू मेरो हातमा छ। आमेन। यदि प्रभुको वचन अनुसार जीवन छैन भने उहाँले कहिले पनि युज गर्न सक्नुहुन्न। आमेन। दाउदलाई किन युज गरेर थाहा छ? किन दाउदको जीवनमा कुनै पनि त्यस्ता पापहरू थिएन जुन परमेश्वरले दिनुभएको थियो। युसुफलाई किन युज गरेर थाहा छ? युसुफको जीवनमा कुनै पनि पापहरू थिएन, त्यही कारणले गर्दा युसुफ युज भयो। हन्नाले किन गरिन्? हन्ना एकदम टुटेको हृदय लिएर प्रभुको सामुन्ने गइन्। हाम्रो जीवनमा यस्तो कुनै कुरा हुँदैन जसले तपाईँलाई मलाई युज हुँदैन बस्नु। त्यही कारण त वचन हुन्छ पश्चाताप गर ताकि तिमीहरूको क्षमा होस्, तिमीहरूको हरेक पाप गल्ती क्षमा होस्, अनि ताकि परमेश्वर तिमीहरूलाई बढाउन सकोस्। यदि हामीहरू बढ्न सकेका छैनौँ भने कतै न कतै पाप छ अझ पनि, कतै न कतै हामीले पाप कुराहरूलाई छोड्न सकेका छैनौँ। आमेन। अझ पनि है, अझ पनि हामी बढ्न सकेका छैनौँ भने याद गर्नुहोस्, कतै न कतै पाप अझै पनि हृदयमा लुकेर बसेको छ। चाहे त्यो व्यभिचार हुनसक्छ, चाहे त्यो फोन हुनसक्छ, चाहे त्यो जेसुकै पनि हुनसक्छ, कतै न कतै त्यो पाप हृदयको कुनामा लुकेर बसेको छ, जसको कारणले गर्दा परमेश्वरले हामीलाई युज गर्न बढाउन सक्नुभएको छैन। होइन, त्यो कुराहरूलाई छोडौँ। त्यो कुन चाहिँले तपाईँलाई हिन्डरेन्स बाधा बनाइरहेको छ त्यो कुरालाई छोडौँ हामीले। होइन, त्यो कुरालाई हामी छोडौँ। जब हामी हाम्रो पाप छोड्छौँ, पश्चाताप गर्छौँ, त्यसपछि परमेश्वरले प्रयोग गर्न सक्छ। यदि पापमय जीवनमा छौँ भने दिनरात जसले ब्लु फिल्महरू चाहिँ त्यसलाई परमेश्वरले युज गर्नुहुन्छ, जसले दिनरात मुख छाडेर हिँड्छ त्यसलाई परमेश्वरले युज गर्नुहुन्छ, जसले दिनरात अरूलाई गाली गर्छ, श्राप गर्छ त्यस्तोलाई परमेश्वरले युज गर्नुहुन्छ? हुन्न।
प्रभुले त हेर्नुहुन्छ को भाँडो कतिको स्ट्रङ छ, को भाँडोमा कति दाखमद्य हाल्ने, परमेश्वरले सबै हेर्नुहुन्छ। सबै हेरेपछि सबै कुराका जाँच गरेपछि मात्र परमेश्वरले प्रयोग गर्नुहुन्छ। यदि प्रभुले जाँच नगर्नु भए भए दाउद राजा हुँदैन थियो। सामुएलले पहिलो के अरे नाम के थियो, पहिलोलाई नै के गर्थ्यो त अभिषेक गर्थ्यो होला। तर परमेश्वर त जीवन हेर्नुहुन्छ, को कस्तो छ जीवन हेर्नुहुन्छ। त्यसपछि अनि त्यत्रो 7-8 जनामा दाउद सेलेक्ट भयो, अरू सबैजना फेल भयो। त्यस्तै तपाईँ र म पनि त्यस्तै छौँ। प्रभुले तपाईँ र मलाई दिन प्रतिदिन हेरिरहनु भएको छ। यदि उहाँको नजरमा तपाईँ र म फेल भयो भने तपाईँ आज 26 वर्षमा पनि तपाईँ यही जीवन जिउनुहुन्छ, अबको 60 वर्षमा पनि तपाईँ यही जीवन जिउनुहुन्छ, 79 18मा पनि तपाईँ यही जीवन, अबको 60-70 बुढो भयो भने कुप्रो पाउँदा तपाईँको जीवन त्यही नै हुन्छ। परिवर्तन गर्ने नगर्ने आफ्नो हातमा छ। आमेन। God could use anyone. यसको मतलब यो होइन कि म पाप गरिरहन्छु प्रभुले मलाई, नो, प्रभु चाहनुहुन्छ पहिलासम्म गरे त्यो गन्दगी सफा गर, त्यो गन्दा कुरा त्यो गनाउने कुरा छोड्दे, त्यो फोहोर कुरा छोडे, अनि म भनाइदियो, अनि म तँलाई प्रयोग गर्नेछु। आमेन। जसले पश्चाताप गर्छ त्यसको जीवनमा प्रभुले सबै कुरा घटाइदिन्छ र प्रयोग गर्नुहुन्छ। आमेन। तर पश्चाताप नगर्ने व्यक्तिहरू चाहिँ आज पनि यहीँ छ, भोलिको दिन पनि त्यही नै हुन्छ।